अहिले शिक्षा क्षेत्रमा भनौँ, हामीहरू जस्तै शिक्षकहरूले विशेष गरेर जेन-जीले किन कुरा बुझ्दैनन्, अर्थात् जेन-जी र टिचरको बिचमा किन सजिलो किसिमको कनेक्सन हुन गाह्रो छ, कसरी होला, के होला त त्यो खाडल, किन यस्ता भयो अहिलेका बच्चाहरू, विशेष गरेर जेन-जी हैन भन्ने कुराहरूमा धेरै एडभोकेट भइराखेको छ र पेरेन्ट्सहरूले पनि यो कुराहरू राख्नुहुन्छ।
2081 सम्म सोधिएका प्रश्नको उत्तरसहित निम्न माध्यमिक नेपाली प्रश्न उत्तर पथ 15 सेट सर्वत्र बजारमा उपलब्ध छ।
सबैभन्दा पहिला बुझ्नुपर्ने को हुन् त जेन-जी? 1997 देखि 2012 सम्म को बीचमा जन्मिएका केटाकेटीहरू जेन-जी हुन् र त्यसमा पनि 2010, 11, 12 का यीनिहरूलाई चाहिँ हामीले ग्रे जोनका पनि भन्छौँ, अर्थात् माइक्रो जेनेरेसन पनि भन्छौँ, यसलाई कस्पर पनि भन्छौँ हामीले। किन भन्दाखेरि न पुरै घाम लागेको जस्तो, न पुरै बादल लागे जस्तो, अलिकति धमिलो धमिलो तुवालो लागेको जस्तो फेरि 10, 11, 12 का बालबालिकाहरू छन्। डिजिटल लिट्रेसीसँग परिचित भएका, स्मार्टफोनसँग केही परिचित भएका बालबालिकाहरू फेरि 10 to 12 मा पर्दछन्। एक किसिमले भनौँ न भेन डायग्राममा ओभरल्याप्ड भएका। र यी बालबालिकाहरू, यी जेन-जी, यिनीहरूको स्वभाव, यिनीहरूको विशेषता के हुन्छ भन्दाखेरि डिजिटल लिट्रेसीसँग यिनीहरू परिचित भएका तर एआईसँग त्यति नभइसकेका भनेको क्रममा, तर जेन अल्फा त फेरि एआईतिर छन् बढी हैन। र यो जेन-जीहरू यिनीहरूको जुन स्वभाव अलिकति युट्युब, गुगल र साथीहरूसँग गेम खेल्ने, भिडियो गेमहरू खेल्ने प्रशस्तै यिनीहरूलाई मनपर्छ यो ग्रुपका। र यिनीहरूको अर्को विशेषता फेरि के छ भन्दाखेरि अलिकति व्यक्तिवादी जस्तो भए तापनि कम्युनिटी र क्लाइमेट चेन्ज प्रति चाहिँ केही मान्यता हुनुपर्छ है, न्याय हुनुपर्छ भन्ने खालका पनि छन्। र सँगसँगै यिनीहरू म र मेरो प्राइभेसी छ भन्ने कुरा चाहिँ यिनीहरूले चाहन्छन् र आफूलाई आफैले कन्ट्रोल गर्न यिनीहरूले चाहन्छन्। र यिनीहरू समाजमा जुन भइराख्ने कुराहरू जति हामी मिलेनियलले भन्छौँ, उनीहरूले चाहिँ भने जस्तो गरी होइन कि जेन-जीले चाहिँ विशेष गरेर रेसलाई, जेन्डरलाई चाहिँ एकदम ओपन माइन्डेड तरिकाबाट हेर्छन्। र यिनीहरूले कक्षा कोठामा कस्तो खालको सिकाइ गरोस् टिचरले भन्ने चाहन्छन् भन्दाखेरि विशेष गरेर मिमहरू जस्तो युज गरेर, भिडियोहरू, फोटोहरू, यसबाट क्विक के, किनभने यिनीहरू काइन्ड अफ टिकटक अर रिलहरूको जस्तो खालको छिटो छिटो होस् भन्ने यिनीहरूले चाहन्छन्। र यिनीहरूले कोल्याबोरेसन गर्न चाहन्छन्, टिमवर्कमा काम गर्न चाहन्छन्। र यिनीहरूको टिचरबाट ठुलो एक्सपेक्टेसन के हुन्छ भन्दाखेरि हामीलाई बुझोस् र टिचरले पनि आफ्नो गल्तीलाई स्वीकारेर सरी भन्न सकोस्, अपडेट होस् टिचर पनि भन्ने कुरा चाहिँ यिनीहरूले बढी चाहन्छन्। अब कक्षा कोठामा के भइदियो भने हामी प्रायःजसो टिचरहरू मिलेनियलका छौँ, जेनेरेसन ग्याप त त्यहीँ भइहाल्यो हैन। हामीले चाहन्छौँ हाम्रो पालामा यस्तो, हामीले धेरै विद्यार्थीलाई यसरी गर्यो, आजभन्दा पहिलाका ब्याचहरू कक्षाका विद्यार्थीहरू यस्ता थिए, तिमीहरू यस्ता थिए भनेर त्यो तुलनात्मक रूपबाट हामीले पहिलाको कुराहरू अहिलेको यो जेन-जीलाई ल्याएर तेर्स्याउँदाखेरि यिनीहरूलाई त्यो चाहिँ डाइजेस्ट हुँदैन।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
टिचर्सले एक्सेप्ट गर्नु पर्यो, ए म पनि लर्निङ गर्दैछु है, म पनि सिक्दैछु, ठिक छ, मेरो अनुभव त्यति बेला यसरी भयो, तिमीहरूको बेलामा यस्तो भयो भन्ने कुरा टिचरले ओपनली राख्न सक्छ, अनि मात्रै यिनीहरूलाई मनपर्छ। र यो जेनजीले चाहिँ चाइल्ड सेन्टर्ड एप्रोचलाई बढी मन पराउँछ। टेक्स्ट बुक कन्टेन्ट त्यो भन्दा पनि विभिन्न डिजिटल जुन मिडियाहरू युज गरेर पढाएको कुराहरू र उनीहरूलाई चाहिँ पार्टिसिपेट गराएर कोलाबोरेटिभ टिमवर्क ग्रुपमा काम गर्न यो जेनजीले रुचाउँछन्। र यस्तो वातावरण गराउन सक्यो टिचरले भने त्यहाँ चाहिँ बडो गजबको भयो। होइन मेरै पाराले तैँले पढ, मैले यसरी पढाउँदै आएकोले मेरो कति डिस्टिङसन ल्याएको थियो, तैँले पनि गर्नुपर्छ, तँलाई मात्रै भएन भन्ने खालको सोचाइ र त्यो भावना अलिकति टिचरले कक्षा कोठामा विद्यार्थीहरूसँग स्पेसली जेनजीसँग राखिदियो भने चाहिँ त्यहाँनिर तारतम्य चाहिँ मिल्दैन। र टिचर पनि भर्सटाइल हुन पर्यो र जेनजीले हामी टिचरहरूले म्याक्सिमम टेक्नोलोजीको युज जान्नु पर्यो। आफै हेरौँ न, कहीँ जानु पर्यो भने उनीहरू सट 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 गुगल म्यापदेखि लिएर सबै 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 हेरिराखेका हुन्छन्। अब हामीहरू सम्झेको आधारमा बोल्छौँ, त्यो त छ नि त, होइन? सबैजना हामी टिचरहरू त्यस्तो भनेको पनि होइन, दुई चारजना चाहिँ एकदम अपडेटेड हुनुहुन्छ, एक्सेप्ट गर्नुहुन्छ। उमेरले ठुलो बुढो भए पनि माइन्ड चाहिँ एकदमै यङ छ, जहाँनिर केटाकेटीहरूले ठक्क बच्चाहरूले विद्यार्थीहरूले भनौँ, अझ यहाँ आज विशेष गरेर जेनजीको कुरा गर्दाखेरि उनीहरूले उमेरसँगको मतलब छैन कि, उनीहरूलाई मतलब के छ भने how open and how accepting teachers are र चाइल्ड सेन्टरमा र हरेक बच्चाहरू यिनीहरूले चाहिँ आफ्नो पर्सनल डिग्निटी एकदमै प्राइभेसीलाई चाहिँ विचार गर्छन्। अझ जेन अल्फा त कति फरक होला हैन भने यो कुराको बीचमा तारतम्य मिलाउन सकियो भने कक्षा कोठामा लर्निङ टिचिङ पनि बेटर हुन्छ। र जेनजीको अर्को रमाइलो कुरा मैले धेरै टिचरहरूबाट सुन्छु के कहिलेकाहीँ अलिकति ठुलो स्वरले बोल्यो भने चाहिँ मुखमुखै लाग्छन् यो उमेरका विद्यार्थीहरू आज भोलिका भन्नुहुन्छ। त्यो होइन नि, यिनीहरूले आफ्नो भावनालाई प्रष्टसँग बोलेर प्रस्तुत गर्छन्। अनि हामीलाई चाहिँ के छ भने हामीले भनेको कुरामा चुप लाग्यो भने त्यो चाहिँ ज्ञानी होइन, मलाई यो कुरा हजुरले सबैका अगाडि भनेको मलाई मन परेन र मेरो चाहिँ यो कुरा यसमा चाहिँ म अडिग छु भनेर टिचरलाई भन्यो भने टिचरको सोचाइ चाहिँ मुखमुखै लाग्यो भनेर त्यहाँनिर बिस्तारै विचारको द्वन्द्वतामा अनि पर्सनलाइज्ड भएर त्यो एकदम पर्सनल्ली लिएर काम गर्दाखेरि चाहिँ यी विद्यार्थीहरू अलिकति टिचरबाट टाढा हुन खोजेका हुन्। सो रमाइलो छ, हामी सबैजनाले बुझौँ र आफूलाई पनि अपडेट गरौँ र टेक्नोलोजीको पनि सही उपयोग गर्दै यो बच्चाहरूको लर्निङ स्टाइल थाहा पाएर यिनीहरूको स्वभाव थाहा पाएर काम गर्यो भने जेनजी are fantastic.